नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल असोज 5 गते शुक्रबार, भदौ शुक्ल पक्षको सप्तमी उपरान्त अष्टमी तिथि सन् 2023 सेप्टेम्बर 22 तारिक।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
न्यायपालिकाभित्र हुने बेथितिका घटना छानबिन हुन सकेन। न्याय परिषद कार्यवाहीमा उदासीन न्यायाधीशलाई नै निर्माण तथा प्रशासनिक प्रकृतिका निर्णयमा संलग्न गराउँदा छानबिनमा कठिनाई।
आन्दोलनरत शिक्षकहरूसँग आज निर्णायक वार्ताको तयारी। शिक्षकका अरू पनि धेरै माग र गुनासा, कतै विद्यालय भवन जीर्ण त कतै विद्यार्थी र शिक्षक अभाव।
अधिकांश बच्चा त धुलोमा बस्छन्। हाम्रो त एउटा भवन पनि छैन, दुईटा मात्र कोठा छ, 5 क्लास छ।
हाम्रो गाउँमा पनि त्यस्तै स्कुल भइदिए हुन्थ्यो, त्यही अनुसार शिक्षकहरू विद्यार्थी वैज्ञानिक शिक्षा पाउन पाए झन् राम्रो हुन्थ्यो होला।
दुई महिनामा 5.5 अर्बको बिजुली निर्यात हुँदा 33 अर्बको पेट्रोलियम पदार्थ आयात। यो वर्ष 15 अर्बको बिजुली निर्यात गर्ने लक्ष्य, पेट्रोलियम पदार्थको आयात झण्डै 3 खर्ब पुग्ने अनुमान।
अजरबैजानले जातीय मुद्दा उठाएको अर्मेनियाको आरोप, द्वन्द्व मात्र नभएर मानवता विरूद्धको अपराध भएको भनाई।
र एसियाली खेलकुदमा नेपाली महिला फुटबल टोलीले आज भियतनामसँग खेल्दै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पर्यटन र हरित लगानी नारा सहित बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाऊ। विश्व पर्यटन दिवस 2080 असोज 10 भव्य रूपमा सफल पारौं।
हाम्रो यो बर्दिया।
पाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र jungle walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका Bardiya, land of tiger Bardiya.
Nepal टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरका साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा हुन गइरहेकोले इच्छुक विद्यार्थीबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.entrance.puexam.edu.np वा www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ।
इन्जिनियरिङ तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 6 गतेसम्म, प्रवेश परीक्षा असोज 13 गते।
बीबीएस एन्ड एएच र बीएससी एजी तर्फको फारम भर्ने अन्तिम मिति यही असोज 21 गतेसम्म। प्रवेश परीक्षा असोज 26 गते।
थप जानकारीको लागि Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
बाटी मास्किङ टेप टाँस्छ, गज्जबले टाँस्छ।
कायाकैरनमा अब खबरको सिलसिला। हरेक क्षेत्रमा हुने बेथिति र भ्रष्टाचारका मुद्दालाई राफसाफ गर्ने निकाय हो न्यायपालिका। तर न्यायपालिका भित्रै हुने बेथितिका घटना भने छानबिन हुन सकेका छैनन्। भौतिक संरचना निर्माणमा अनियमिततादेखि प्रशासनिक क्षेत्रमा निम्तिएका विवादमा न न्यायालय आफैले छानबिन गरेको छ, न अख्तियारलाई नै प्रवेश दिने गरेको छ। संविधानले नै तिनै तहका अदालतका न्यायाधीशबाट भएका निर्णयमा अख्तियारको प्रवेशमा बन्देज लगाएको छ। न्यायाधीश बाहेक न्यायपालिकाभित्रका अन्य अनियमितता छानबिन गर्न पनि अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई रोक लगाइएको छ। सर्वोच्च अदालत र भक्तपुर जिल्ला अदालतको भवन निर्माणमा अनियमितता भएको भन्दै अख्तियारमा परेको उजुरी यसको उदाहरण हो। दुवै अदालतको भवन निर्माणमा भएको भनिएको अनियमितता जाँचबुझ नै नगरी तामिलेमा राखिएको छ। न्याय परिषदले पनि छानबिन नै गरेको छैन। पूर्व कायम मुकायम महालेखा परीक्षक सुखदेव खत्री संविधानले नै अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई अदालत पस्ने अधिकार नदिएकाले छानबिन गर्न अधिकार नपुग्ने बताउनुहुन्छ। न्यायाधीशहरूलाई निर्माण कार्यमा लगाउँदा वा प्रशासनिक कार्यमा संलग्न गराउँदा न्याय सम्पादनमा उनीहरूले पर्याप्त समय दिन नसक्ने तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वकै प्रतिवेदनमा उल्लेख गरिएको थियो। संविधानले न्याय परिषदलाई प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश बाहेकका न्यायाधीशमाथि कार्यवाही समेत गर्न सक्ने अधिकार दिएको छ। अधिकार प्राप्त न्याय परिषद भने न्यायाधीशमाथि कार्यवाही गर्ने भन्दा पनि चोख्याउन तल्लीन देखिन्छ। न्यायाधीशमाथि कार्यवाही गर्दा कसैलाई काखा कसैलाई पाखा गर्ने गरेको र कार्यवाहीमा समानता नहुने गरेको सर्वोच्चकै प्रतिवेदनमा उल्लेख छन्। विकृति विसंगति विरूद्ध बार र सर्वोच्च समेत सम्मिलित हरिकृष्ण कार्की नेतृत्वको प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 153(1) ले न्यायाधीशहरूको बर्खास्ती समेत परिषदले सिफारिश गर्ने व्यवस्था गरेको छ। त्यो धाराको उपधारा 6 ले भ्रष्टाचार गरी अख्तियारको दुरूपयोग गरेमा पनि परिषदले नै अनुसन्धान गर्ने र कानून अनुसार मुद्दा चलाउन सक्ने अधिकार दिएको छ। न्यायपालिका भित्र व्यथिति न न्यायालय आफैले छानबिन गर्छ न अख्तियार पस्न पाउँछ शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
देशभर सामुदायिक विद्यालयमा पठन पाठन रोकेर आन्दोलनमा आएका शिक्षक र सरकारबीच हिजो तीन चरणमा भएका वार्ता निष्कर्षविहीन भएका छन्। यद्यपि हिजो रातिको छलफलमा सरकारले वार्ताका लागि पत्राचार गर्ने र त्यही अनुसार आज बिहान औपचारिक वार्ता गर्ने सहमति बनेको छ। बिहान 8 बजेपछि वार्ता हुने भएकाले आज पनि पठन पाठन प्रभावित हुने देखिएको छ। वार्तापछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले हिजो रातिको वार्ता निष्कर्षमा पुग्न नसकेको र आज फेरि पुनः वार्ता हुने बताउनुभयो। उहाँहरूले जुन माग राख्नु भएको थियो त्यसमै छलफल भएको छ। आज बिहान फेरि वार्ता हुन्छ र टुंगिन्छ, उहाँले भन्नुभयो। उहाँका अनुसार आज बिहान 8 बजे वार्ता बोलाइएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले पनि विद्यार्थीको पढ्न पाउने अधिकार हनन नगर्न शिक्षकहरूलाई ध्यानाकर्षण गराएको छ। विद्यालय शिक्षा विधेयकमा आपत्ति जनाउँदै शिक्षक अस्ति बुधबारदेखि आन्दोलनमा छन्। बुधबार सार्वजनिक विदा भएकाले पठन पाठन प्रभावित नभए पनि हिजो भने आन्दोलनको असर देशका धेरै सामुदायिक विद्यालयमा देखिएको छ। झण्डै 27,000 सामुदायिक विद्यालयका 1,60,000 शिक्षक आन्दोलनमा आएपछि 50 लाख भन्दा धेरै विद्यार्थी प्रभावित भएका छन्। त्यसैबीच विद्यालय नै बन्द गरेर आन्दोलन गर्नु गलत रहेको भन्दै विभिन्न राजनैतिक दल र संघ संगठनले विरोध जनाएका छन्। उनीहरूले सरकारलाई माग सम्बोधन गर्न पहल गर्ने बताउँदै पठन पाठन नरोक्न शिक्षकहरूलाई अनुरोध समेत गरेका छन्।
शिक्षा विधेयक संशोधनको माग गर्दै काठमाडौँमा जम्मा भएका शिक्षकहरूका अरू पनि धेरै माग र गुनासा छन्। कतै भवन छैनन्, कतै शिक्षक अभाव छ। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट।
बिहान 10 नबज्दै विद्यालय पुगेर हाजिर गर्नुपर्ने शिक्षक हिजो आज विद्यालय पुग्नुपर्ने त्यही समयमा काठमाडौँको माइती घरमा जम्मा हुन्छन्। आआफ्नो पालिका र विद्यालयबाट को को आए भनेर हाजिर गर्छन् अनि सामूहिक नारा, जुलुस र धरनामा मिसिन्छन्। शिक्षा विधेयक संशोधनको माग गर्दै उनीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। यही प्रदर्शनमा मिसिन आउनु भएको छ दैलेखको भैरवी गाउँपालिकामा रहेको मंगला प्राथमिक विद्यालयका शिक्षक रत्नप्रसाद आचार्य पनि। उहाँलाई शिक्षा विधेयकमा भएको व्यवस्थाले मात्रै पिरोलेको छैन, आफूले पढाउँदै आएको विद्यालय र विद्यार्थीले भोग्नु परेको समस्या कसले समाधान गरिदेला भन्ने चिन्ताले पनि उसै गरी सताएको छ।
यहाँ विभिन्न बाटोमा कलर लाउने प्रक्रिया अघि बढेछ। हाम्रो ठाउँमा मान्छे हिँड्ने बाटो छैन सर। त्यहाँको कुरा गाउँमा गर्ने हो भने सपनामा कुरा गरे जस्तो महसुस गर्छन् ती बच्चाहरूले। 5 देखि 6 मा विद्यार्थी गयो भने 2 घन्टा हिँडेर जानुपर्छ सर। त्यो बच्चा 9 वर्षको हुन्छ। सामान्य फलेकमा बसालेर हामीले अधिकांश बच्चा त धुलोमा बस्छन्। हाम्रो त एउटा भवन पनि छैन, दुईटा मात्र कोठा छ, 5 क्लास छ। अब त्यही विद्यार्थीलाई पालो गरेर नजिकमा राखेर हो हल्ला हुन्छ भनेर अरू विद्यार्थीलाई साइडमा अलि अलि यताउता बाटोमा राखेर पढाउनुपर्छ।
म्याग्दीको मंगला गाउँपालिकाको नरसिंह आधारभूत विद्यालयकी शिक्षिका सुस्मिता बस्याल पनि अरू शिक्षकसँगै काठमाडौँ आउनु भएको छ। उहाँ आन्दोलनबाट फुर्सद निकालेर जमलमा रहेको दरबार हाई स्कूल, पुतली सडकको पद्मोदय मावि र अरू केही ठूला विद्यालय घुम्नुभयो। आफूले पढाउने विद्यालय भवन काठमाडौँ जस्तो भव्य छैन, जीर्ण र कच्ची छ। विद्यार्थीलाई पनि उस्तै असुविधा र अप्ठ्यारो छ।
विद्यालय त अब पक्की भइदिए हुन्थ्यो होइन, त्यहाँ धेरै सुविधाहरू जस्तै बजारमा दरबार हाई स्कुल जस्तै हाम्रो गाउँमा पनि त्यस्तै स्कुल भइदिए हुन्थ्यो। त्यही अनुसार शिक्षकहरू, अभिभावकहरू, विद्यार्थी सबै मलमतमा होइन चलाउनु पाए, त्यो वैज्ञानिक शिक्षा पाउनु पाए झन् राम्रो हुन्थ्यो होला। गाउँघरमा त उही झुत्रा झाम्रा लगाउने आउने हो नि, कापी कलम हुन्न, उनीहरू पनि यो देशको कर्णधार हुन् भन्ने इच्छा छ।
भूकम्पपछि गाउँठाउँका केही विद्यालयका भवन पक्की बनेका छन्, तर देशका धेरै ठाउँका सामुदायिक विद्यालयका भवन उस्तै जीर्ण र कच्ची छन्। न भनेको बेलैमा पाठ्यपुस्तक पुग्छ, न कक्षा कोठामा शिक्षक नै भेटिन्छन्। कुनै विद्यालयमा विद्यार्थी नै हुँदैनन्। विद्यालयहरूमा भौतिक पूर्वाधारको मात्र होइन, विषयगत शिक्षकको समेत अभाव छ। रौतहट गरुडा नगरपालिकाको श्रीमाविका शिक्षक हृदय नारायण शाह।
हाम्रो स्कुलमा अहिले कोठाको समस्या एउटा फर्निचरको समस्या अनि खाने पानीको र केही कोठाहरूको छाना चाहिँ जीर्ण अवस्थामा छ। त्यसकारण भौतिक अवस्थामा सुधार गर्नै पर्ने अवस्था देखिन्छ।
पछिल्लो समय सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार हुँदै गए पनि दुर्गमका केही विद्यालयको अवस्था भने उस्तै छ। केन्द्र, प्रदेश र पालिका सरकार मिलेर सामुदायिक विद्यालय सुविधा सम्पन्न बनाउनु पर्छ भन्नुहुन्छ दोलखाको कालिन्चोक गाउँपालिका देवीस्थान आधारभूत विद्यालयका शिक्षक जितराज शिवाकोटी।
शिक्षकहरूलाई अब यो पुनर्ताजगी समय समय तालिमको प्रबन्ध, विद्यार्थीहरूलाई चाहिँ समयमा पाठ्यपुस्तकको प्रबन्ध, अभिभावकज्यू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, हामी शिक्षक कर्मचारीहरू छौँ र हाम्रो विवेश छ र हाम्रो स्थानीय सरकार पनि छ। यति हामी सँगै लाग्यौँ भने सामुदायिक विद्यालयको पठन पाठन कमजोरी हुन्छ भन्ने हुँदैन।
कायाकैरनमा खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
Bachelors in electrical and electronics इन्जिनियरिङमा 40% छात्रवृत्ति सुविधा रहेको समेत जानकारी गराउँदछौं। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला रिन पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। रिन, नयाँ जस्तै चमक।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कपन बहुमुखी क्याम्पस काठमाडौँमा बीबीएस र बीएडमा भर्ना खुल्यो।
उच्च शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस कपन बहुमुखी क्याम्पसमा अनुभवी शिक्षकहरूबाट अनुसन्धानात्मक विधिद्वारा अंग्रेजी र नेपाली दुवै माध्यममा शिक्षण हुनुको साथै व्यावसायिक तालिम र मेगा छात्रवृत्तिको व्यवस्था छ।
औसत 65% भन्दा बढीको उच्च विद्यार्थी उत्तीर्ण दर रहेको यस क्याम्पसमा अध्ययनका लागि इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
सम्पर्क कपन बहुमुखी क्याम्पस, बुढानीलकण्ठ नगरपालिका 10, ह्यान्डबल ग्राउन्ड सँगै, कपन, काठमाडौँ। फोन 01 48 20 691, 98 5 11 73 5 80।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै number 1 selling germ protection soap brand.
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले न्यायपालिकाभित्र हुने व्यथितिका घटना छानबिन हुन सकेन। आन्दोलनरत शिक्षकहरूसँग आज निर्णायक वार्ताको तयारी, शिक्षकका अरू पनि धेरै माग र गुनासा, कतै विद्यालय भवन जीर्ण त कतै विद्यार्थी र शिक्षक अभाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने र मन नपरेका उम्मेद्वारलाई मत नदिन पाउने गरी अघि बढ़ाएको निर्वाचन कानून संशोधनको मस्यौदा 2.5 महिनादेखि गृह मन्त्रालयमा थन्किएको छ। सर्वोच्च अदालतले 6 वर्ष अघि विदेशमा रहेका नेपालीलाई समेत मताधिकार सुनिश्चित गर्न र उम्मेद्वारलाई मत नदिने प्रावधान नो भोट सहितको कानून बनाउन सरकार र निर्वाचन आयोगलाई आदेश दिएको थियो। सरकारले कानून नबनाउँदा वर्षौं अघिको आदेश कार्यान्वयनमा आउन नसकेको हो। अघिल्लो वर्ष भएको स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनावमा विदेशमा रहेका नेपालीले समेत मत हाल्न पाउने गरी कानून बनाउन सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र पुरूषोत्तम भण्डारीको संयुक्त इजलासले 2074 चैत 7मा परमादेश दिएको थियो। त्यसअघि 2070 पुस 21मा तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र प्रकाश वस्तीको संयुक्त इजलासले नो भोटको व्यवस्था गर्न आदेश दिएको थियो। विधेयक पारित हुन ढिलाइ हुँदा आउँदो चुनावमा समेत सर्वोच्चले 10 वर्ष अघि दिएको आदेश कार्यान्वयन गर्न समस्या पर्ने आयुक्त भण्डारीले बताउनु भएको छ।
लामखुट्टेको संख्या बढ़दै गएपछि मुगुसहित जुम्ला, कालीकोट, हुम्ला र डोल्पामा डेंगीका बिरामी थपिन थालेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हिमाली जिल्लामा 91 जनामा डेंगीको संक्रमण पुष्टि भएको छ। पछिल्लो समय नेपालगंज, सुर्खेत लगायत ठाउँबाट गाड़ी मार्फत लामखुट्टे भित्रिँदा हिमाली जिल्लामा पनि डेंगीका बिरामी बढ़न थालेका छन्। हिमाली जिल्लामा डेंगी फैलिँदैछ। मुगु, हुम्ला, जुम्ला, कालीकोट र डोल्पामा डेंगीका बिरामी बढ़िरहेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
नेपाली साहित्य र संगीतका धरोहर गणेश रसिकको एकल सांगीतिक साँझ गाउँको माया भाग 2 काठमाडौँमा हुन गइरहेकोले प्रस्तुति हेर्न र सुन्न हार्दिक अनुरोध छ।
जिन्दगीको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील सर्जक श्री रसिकको लेखनमा नेपाली समाजको दुःख, संघर्ष, उन्नति र सपनाको सरल प्रस्तुतिमा गम्भीर अर्थ भेटिन्छन्।
श्री रसिकलाई ख्यातिप्राप्त नेपाली कलाकारहरू किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू, ठुले राई,
सञ्जय तुम्रोक, साजन राई, रूपक चौधरी, दुर्गा परियार र श्रेयसी च्याम्जङले साथ दिनुहुनेछ।
कार्यक्रम हुने मिति र समय 2080 साल असोज 6 गते शनिबार दिनको 3 बजे। स्थान राष्ट्रिय नाचघर, जमल, काठमाडौँ।
टिकट पाइने स्थानहरू भाटभटेनी सुपर स्टोरका पेप्पे पिज्जाका आउटलेटहरू, Dalo restaurant Anamnagar, Kings recording studio, Sewa recording studio Anamnagar, Siddhakali offset press Putali Sadak, Mama sekuwa Tikhidewal Lalitpur, KKR sekuwa and Khajaghar Bafal Lalitpur. प्रत्यक्ष प्रसारण उज्यालो नेटवर्कका एफएमहरू तथा नेपाल टेलिभिजनको एनटिभी प्लस।
आयोजक छिनामखु सरोकार समाज, काठमाडौँ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चालु आर्थिक वर्ष 2080-81 को पहिलो दुई महिनामा 5 अर्ब 42 करोड़ 31 लाख रूपियाँको बिजुली निर्यात भएको छ। तर साउन र भदौमा 33 अर्ब 72 करोड़ रूपियाँको पेट्रोलियम पदार्थ आयात भएको छ। गएको आर्थिक वर्ष 2078-79 देखि भारततर्फ विद्युत निर्यात शुरू भएको हो। गएको आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको दुई महिनामा विद्युत निर्यात 23.15% ले बढेको छ। चालु आर्थिक वर्षको साउनमा 1 अर्ब 94 करोड़ 84 लाख र भदौमा 3 अर्ब 48 करोड़ 48 लाख रूपियाँको विद्युत निर्यात भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युतको निर्यात बढेसँगै पेट्रोलियम पदार्थको आयात पनि बढेको छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहका अनुसार साउन 1 देखि 15 सम्म 7 अर्ब 35 करोड़को पेट्रोलियम पदार्थ पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र ग्यास आयात भएको थियो। त्यस्तै 17 साउनदेखि 14 भदौसम्म 17 अर्ब 37 करोड़ र भदौ 15 देखि 31 गतेसम्म थप 9 अर्बको पेट्रोलियम पदार्थ आयात भएको शाहले जानकारी दिनुभयो। साउन र भदौ महिनालाई पेट्रोलियम पदार्थ खपतको दृष्टिकोणले बेमौसम मानिन्छ। यही कारण पनि तुलनात्मक रूपमा कम आयात भएको निगमले जनाएको छ। विकास निर्माणका काम अघि बढ़ेका बेला मासिक 25 अर्ब भन्दा बढ़ीको पेट्रोलियम आयात हुने निगमको भनाइ छ। यो वर्ष 15 अर्बको बिजुली निर्यात गर्ने लक्ष्य छ भने पेट्रोलियम आयात झण्डै 3 खर्ब पुग्ने अनुमान रहेको छ।
मेरो पनि भन्नु छ।
नेपाल विद्युत प्राधिकरणले गएको साउन र भदौमा 5 अर्ब 43 करोड 31 लाख रुपियाँको बिजुली भारतमा निर्यात गरेको खबर उज्यालो अनलाइनमा पढेर सागर राणाले लेख्नु भएको छ। यसलाई सफलता नै मान्नुपर्छ, तर नेपालले भारतबाट किन्नु पर्यो भने अहिले कमाए जति रकम छिट्टै सकिन्छ होला।
कृष्ण नेउपानेले लेख्नु भएको छ, जुम्लामा सोलारको बत्ती मात्रै बल्छ, यहाँका बासिन्दालाई बिजुली के हो थाहा छैन। प्राधिकरणले यतातिर पनि ध्यान दिनुपर्छ। संसदीय समितिले अति विशिष्ट भीभीआईपी र भीआईपी अर्थात विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुविधा 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको खबरमा समित केसीले लेख्नु भएको छ, यस्ता निर्देशन कति आउँछन्, खै अहिलेसम्म कार्यान्वयन भएको थाहा छैन। नागरिकले तिरेको करले सरकारका मान्छेलाई सेवा सुविधा उपभोग गराउनै ठिक्क छ, विकास कहाँबाट होस्। अनि राउटे समुदायका प्रतिनिधिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीसँग दशैं खर्च मागेको खबरमा लोनर विनय नाम राखेका साथीले लेख्नु भएको छ, उनीहरूको समय र परिस्थिति बदलिसकेको छ। राउटेलाई पनि सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्नुपर्छ ताकि उनीहरू माग्न बाध्य नहोउन्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। कायाकैरनमा अब विदेशको खबर। अर्मेनियाले नागोर्नो काराबाख क्षेत्रमा अजरबैजानले जातीय मुद्दा उठाएको आरोप लगाएको छ। अर्मेनियाले जेनेभामा हुने संयुक्त राष्ट्रसंघीय मानव अधिकार परिषद बैठकको पूर्व सन्ध्यामा अजरबैजानले जातीय मुद्दा उठाएर मानवता विरूद्धको अपराध गरेको आरोप लगाएको हो। संयुक्त राष्ट्रसंघीय निकाय तथा अन्य अन्तर्राष्ट्रिय संगठनका लागि अर्मेनियाका राजदूत एन्ड्राडेक हेवानिस्यानले आफ्नो देशलाई पहिले नै नागोर्नो काराबाख क्षेत्रमा जातीय हिंसाको चेतावनी समेत दिएको बताउनुभयो। उहाँले यो क्षेत्रमा सामान्य द्वन्द्व मात्र नभएर मानवता विरूद्ध अपराध भएकाले त्यसै अनुसार व्यवहार हुनुपर्ने माग गरेका चिनिया संचार माध्यम सिन्हुवाले जनाएको छ।
अब खेल खबर। 19औं एसियाली खेलकुदमा नेपाली महिला फुटबल टोलीले आज पहिलो खेल खेल्दैछ। चीनको हान्झाउमा नेपाली टोलीले आज भियतनामसँग खेल्न लागेको हो। यस्तै नेपालले असोज 8मा जापानसँग र असोज 11मा बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल विश्वकप विजेता टोली जापान र भियतनामसँगै समूह डीमा रहेको छ।
अब खबर संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबारदेखि 8 दिनका लागि चीनको औपचारिक भ्रमणमा जाने कार्यतालिका सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले हिजो प्रधानमन्त्री भ्रमणको कार्यतालिका सार्वजनिक गरेको हो। संयुक्त राष्ट्रसंघीय महासभाका लागि न्यूयोर्क गएका प्रधानमन्त्री उतैबाट चीन जानुहुनेछ। भ्रमणमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली खिच्याङ र जनसंसदका अध्यक्ष झाओ लेजी लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया विदेश मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे हिजो औपचारिक घोषणा गरेको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोविड महामारीपछिको आर्थिक तथा विकासको पुनरुत्थानका लागि अति कम विकसित देशलाई सघाउन शक्ति राष्ट्रलाई आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्र संघको 78औं महासभाको अवसर पारेर आयोजना गरिएको महामारी रोकथाम तयारी तथा प्रतिकार्य विषयक उच्च स्तरीय बैठकलाई हिजो सम्बोधन गर्दै उहाँले महामारीको संकटबाट बाहिर निस्कन संघर्षरत अति कम विकसित देशलाई अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको बताउनु भएको हो।
कांग्रेसका प्रदेश कार्य समितिका सभापतिहरूले निर्वाचन प्रणाली बदल्नुपर्ने माग गरेका छन्। बारम्बारको राजनैतिक अस्थिरताले देश संकटमा फस्दै जान थालेको भन्दै उनीहरूले समानुपातिक र समावेशी व्यवस्थालाई अन्य विकल्पबाट प्रतिनिधित्व गरेर निर्वाचन प्रणाली फेर्न संविधान संशोधन गर्नुपर्ने बताएका हुन्।
इलामको रोङ 3 मा रहेको सानी पाथिभरा नामले परिचित पाथिभरा मन्दिरको भेटी बापतको 88 लाख रूपियाँ भन्दा धेरै रकम हिनामिना भएको पाइएको छ।
अमेरिका र युरोप पठाउने भन्दै कम्तीमा 43 जनासँग 3 करोड़ 82 लाख रूपियाँ ठगीको आरोप लागेका विश एचआर सोलुसनका संचालक र कर्मचारी फरार भएका छन्। कम्पनीले एकजनाबाट 10 देखि 40 लाख रूपियाँसम्म लिएको खुलेको छ। पीड़ित मध्येका एक धर्मभक्त मानन्दरले अमेरिका पठाइदिन्छु भनेर आफूसँग 15 लाख रूपियाँ लिएको बताएका छन्।
सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई वैदेशिक रोजगार कर्जा उपलब्ध गराउने तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कर्जाका लागि बैंक तथा वित्तीय वा सामाजिक सुरक्षा कोषलाई विकल्पका रूपमा लिएको छ।
धार्मिक अतिवाद र पहिचानको मुद्दाले देशको शान्ति सुरक्षामा खलल पुर्याउने गरी जरा गाड्न थालेको भन्दै सुरक्षा निकायका प्रमुखले संसदीय समिति र गृहको नेतृत्वलाई सचेत गराएका छन्।
कायाकैरनमा अब पालो उखानको।
आफ्नो आफ्नो पीरको आफ्नो आफ्नो बिलौना।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
न्यायपालिकाभित्र हुने व्यथितिका घटना छानबिन हुन सकेन। न्याय परिषद कार्यवाहीमा उदासीन। न्यायाधीशलाई नै निर्माण तथा प्रशासनिक प्रकृतिका निर्णयमा संलग्न गराउँदा छानबिनमा कठिनाई।
आन्दोलनरत शिक्षकहरूसँग आज निर्णायक वार्ताको तयारी। शिक्षकहरूका अरू पनि धेरै माग र गुनासा, कतै विद्यालय भवन जीर्ण त कतै विद्यार्थी र शिक्षक अभाव।
2 महिनामा 5.5 अर्बको बिजुली निर्यात हुँदा 33 अर्बको पेट्रोलियम पदार्थ आयात। यो वर्ष 15 अर्बको बिजुली निर्यात गर्ने लक्ष्य। पेट्रोलियम पदार्थको आयात झण्डै 3 खर्ब पुग्ने अनुमान।
अजरबैजानले जातीय मुद्दा उठाएको अर्मेनियाको आरोप, द्वन्द्व मात्र नभएर मानवता विरूद्धको अपराध भएको भनाई।
र एसियाली खेलकुदमा नेपाली महिला फुटबल टोलीले आज भियतनामसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। गणतन्त्र तथा संविधान दिवसका अवसरमा राष्ट्रपतिले असल चालचलन भएका र सामान्य अपराधका अभियुक्तलाई माफी दिने चलन छ। तर पछिल्लो समय राजनीतिक आस्था र पहुँचका आधारमा गम्भीर प्रकृतिका अपराधमा पनि माफी दिने गरिएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा दुईजना कैदी जेलभित्र गफ गरिरहेका छन्। उनीहरू भन्दैछन्, अपराध भनेको अलिक ठूलै गर्नुपर्छ भनेर मैले पहिल्यै भनेको थिएँ नि, हेर त अहिलेसम्म कैद माफी पाइसकिन्थ्यो। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।